नमस्कार विद्यार्थी साथीहरू, हामी कक्षा 10 को नेपाली विषय अन्तर्गतका प्रश्नहरू कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ। यस अघिको कक्षामा हामीले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्मका विषयवस्तुका बारेमा छलफल गरिसकेका छौँ। आजको यस कक्षामा हामी प्रश्न नम्बर 11 देखि माथि प्रश्न नम्बर 13 सम्मका प्रश्नहरूको समाधान कसरी गर्ने भन्ने विषयमा त्यसका नमुना प्रश्नको बारेमा छलफल गर्दैछौँ। प्रश्न नम्बर 11 मा हामीलाई बोध प्रश्नोत्तर जुन अधिष्ठांश रहेको हुन्छ, अधिष्ठांश बोधसँग सम्बन्धित प्रश्नहरू सोधिनेछन्, जसमा 150 शब्दसम्मको एउटा अधिष्ठांश अंश दिएको हुन्छ, अनुच्छेद दिएको हुन्छ र त्यस अनुच्छेदमा चारवटा प्रश्नहरू सोधिनेछन्। ती चारवटा प्रश्न मध्ये एउटा तथ्यपरक हुनेछ, अर्को सन्दर्भबोधक हुनेछ र अर्को प्रतिक्रियाबोधक गरेर तीन किसिमका प्रश्नहरू हुन्छन्। ती तीन किसिमका प्रश्नहरूमध्ये त्यहाँ चारवटा प्रश्नहरू समावेश गरिएको हुन्छ। त्यसमा एउटा प्रश्न चाहिँ दोहोरिएको हुन्छ, प्रतिक्रियापरक, सन्दर्भपरक अथवा तथ्यपरक मध्ये कुनै एउटा चाहिँ दोहोरिएको हुन्छ। अब यस प्रश्नको उत्तर दिने प्रक्रियालाई सरसर्ती हेरौँ। सर्वप्रथम त दिएको अनुच्छेदलाई एकपटक राम्रोसँग पढ्नुहोस्। त्यस पश्चात प्रश्न पढिसकेपछि अनुच्छेद पढ्न सुरु गर्नुहोस् र अनुच्छेदमा जहाँ उत्तरका सम्भावित क्षेत्रहरू भेट्नुहुन्छ ती सम्भावित क्षेत्रहरूलाई रेखाङ्कन गर्नुहोस्। यसरी रेखाङ्कन गरिएका शब्दहरूलाई प्रश्नसँग मिलाएर लेख्दा यहाँहरूले हुबहु नसारी मौलिक र सृजनात्मक ढङ्गबाट उत्तर दिनुपर्ने हुन्छ। यसमा तथ्यपरक प्रश्नको उत्तर अनुच्छेदभित्रबाटै हामीले प्राप्त गर्न सक्छौँ। सन्दर्भबोधक प्रश्नको उत्तर दिँदा अनुच्छेदभित्र ठ्याक्कै यसको उत्तर पाइँदैन, तर अनुच्छेदको सन्दर्भका आधारमा रहेर मौलिक उत्तर दिन सकिनेछ। त्यस्तै प्रतिक्रियाबोधक प्रश्नको उत्तर दिँदा दिएको अनुच्छेदको विषयवस्तुमा आधारित भएर आफ्नो प्रतिक्रिया समेत दिएर उत्तर दिन सकिनेछ। यसको नमुना हेरौँ कस्तो छ त। प्रश्न नम्बर 11 मा सोधिने प्रश्नको नमुना भनिएको छ। यहाँ एउटा अनुच्छेद दिएको छ, यो 150 शब्दसम्मको अनुच्छेद हुन्छ। यसबाट यहाँ चारवटा प्रश्नहरू सोधिएको छ। एउटा छ निबन्धमा के को अभिव्यक्ति हुन्छ, निबन्धको रचना कसरी हुन्छ, वस्तुपरक निबन्धमा कस्ता विषयवस्तु रहेका हुन्छन् र निबन्धलाई स्वतन्त्र रचना भनिनुको कारण के हो भनेर यसरी यहाँ चारवटा प्रश्नहरू छन्। यी चारवटा प्रश्नहरूमध्ये यो क र ख को प्रश्न तथ्यपरक प्रश्नहरू छन्, ग को प्रश्न सन्दर्भबोधक प्रश्न छ र घ को चाहिँ प्रतिक्रियापरक प्रश्न छ। अब यो अनुच्छेदमा आधारित रहेर यी प्रश्नहरूको उत्तर दिन सकिन्छ। अब कसरी दिने त प्रश्नको उत्तर भन्ने नमुना हेरौँ। यो प्रश्नको नमुना भयो, अब उत्तरको नमुना पनि हामीले हेरौँ। नमुना उत्तर भनेर यहाँ राखिएको छ। कमा छ निबन्धमा के को अभिव्यक्ति हुन्छ। फेरि यसको अर्थ यहाँहरूले परीक्षामा यो प्रश्न सार्नुपर्छ भन्ने होइन, प्रश्न सार्नु पर्दैन, सिधै यहाँहरू यो उत्तरमा जानुभयो हुन्छ। यो यहाँ बुझाउन सजिलो हुन्छ भनेर मात्रै प्रश्न सारिएको मासतिर उत्तरमा जानुहोला। अब यहाँ यसरी उत्तरलाई राखिएको छ। यो तथ्यपरक प्रश्न हो र यहाँ तथ्यमा आधारित भएर उत्तर दिएको छ, अनुच्छेदकै तथ्यमा आधारित भएर। खमा हेर्नुहोस्, निबन्धको रचना कसरी हुन्छ भनिएको छ। यो पनि तथ्यमा आधारित प्रश्न हो। यहाँ अनुच्छेदभित्रकै विषयवस्तुलाई लिएर आफ्नो मौलिक उत्तर बनाइएको छ, यसरी उत्तर दिन सकिन्छ। त्यस्तै गरेर प्रश्न गमा हेर्नुहोस्, वस्तुपरक निबन्धमा कस्ता विषयवस्तु रहेका हुन्छन् भनिएको छ। यो सन्दर्भबोधक प्रश्न हो। यहाँ अनुच्छेदको सन्दर्भमा आधारित भएर उत्तर तयार गरिएको छ। यहाँ अनुच्छेदबाट कुनै पनि अंशलाई हुबहु सारिएको छैन, यो अनुच्छेदको सन्दर्भमा आधारित भएर प्रश्न तयार गरिएको छ। भने प्रश्न घमा हेर्नुहोस्, निबन्धलाई स्वतन्त्र रचना भनिनुको कारण के हो भनिएको छ। यसको उत्तरलाई हेरौँ। यो प्रतिक्रिया परक उत्तर हो र प्रतिक्रिया दिएर लेखिएको अनुच्छेदमा आधारित भएर उत्तर लेखकले प्रतिक्रिया दिएर लेख्न सकिने उत्तर हो। यो निबन्धमा लेखकको निजी विचार वा अभिव्यक्तिमा आधारित हुने भएकाले निबन्धलाई स्वतन्त्र रचना भनिएको हो भनेर यसरी आफ्नो मौलिकता झल्किने गरेर उत्तर लेखिएको छ। अब हामी जाउँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 मा सोधिने प्रश्न सोधिने क्षेत्रहरू धेरै छन्, जसमध्ये यहाँ निर्देशित रचना भनिएको छ। निर्देशित रचना अन्तर्गत कथा अथवा जीवनी मध्येबाट एउटा प्रश्न कमा सोधिनेछ र प्रश्न खमा संवाद, मनोवाद र वादविवाद लेखन मध्येबाट एउटा गरेर यहाँ दुईवटा क र खमा दुईवटा प्रश्न सोधिएको हुन्छ। दुईवटा मध्ये तपाईँले उत्तर लेख्दा कुनै एउटाको उत्तर लेख्नुपर्ने हुन्छ, दुईटैको उत्तर होइन, एउटाको उत्तर। यहाँ यसको उत्तर लेख्दाखेरि तपाईँलाई जुन सहज हुन्छ, तपाईँलाई जुन लेख्न सक्छु भन्ने लाग्छ त्यो प्रश्न छनौट गर्नुहोस् र उत्तर लेख्नुहोस्। जस्तै यहाँ कथा सोधिएको छ, यदि प्रश्न नम्बर 12 को कमा भने कथा लेख्न यहाँले चाहनुभयो भने कथा कसरी लेख्ने त? हामीलाई प्रश्न यसरी सोधिएको हुन्छ, दिएका बुँदाका आधारमा कथा तयार पारी शीर्षक समेत लेख्नुहोस् भनेको हुन्छ। निर्देशन यसरी दिएको हुन्छ। तलतिर यस्ता बुँदाहरू दिएका हुन्छन्, केही बुँदाहरू, ती बुँदाहरूलाई समेटेर यहाँले उत्तर तयार गर्नुपर्ने हुन्छ। यो हामीलाई प्रश्नमा दिएको हुन्छ। अब हामीले उत्तर लेख्दा चाहिँ कसरी लेख्ने त भन्ने कुरामा जाउँ। उत्तर लेख्दा चाहिँ सर्वप्रथम यी मास्तिरका बुँदालाई हेरेर यी बुँदालाई एकपटक राम्रोसँग यहाँले पढिसकेपछि यो बुँदाले के कुरा जनाउन खोजेको छ, यहाँबाट कस्तो कथा बन्छ भन्ने कुरा यहाँले अनुमान गरिसक्नु भएको हुन्छ र त्यस अनुमानका आधारमा यहाँले सर्वप्रथम शीर्षक राख्नुपर्छ। शीर्षक, उपयुक्त खालको शीर्षक यहाँले छनौट गरेर अनि त्यस पश्चात कथाको विषयवस्तु सुरु गर्नुपर्छ। कथाको विषयवस्तु सुरु गर्दा यहाँ हेर्नुहोस्, यहाँ जस्तै एउटा ज्यादै तिर्खाएको काग भनेर चाहिँ यहाँ बुँदा दिएको छ। एकैचोटि यो विषयवस्तुमा प्रवेश नगर्नुहोस्, थोरै पृष्ठभूमि बाँध्नुहोस्, भूमिका बाँध्नुहोस्, यसमा थोरै परिवेशको सिर्जना गर्नुहोस्। जस्तै यहाँ मेरो गाउँ नजिक समीको रुखमा एउटा काग बस्छ भनेर यहाँ यसरी सुरुवात गरिएको छ। यो यसको परिवेश हो, परिवेश सिर्जना गरिएको छ। त्यस पश्चात दिएका बुँदालाई सिलसिलाबद्ध रूपमा आदि, मध्य र अन्त्यको क्रममा श्रृङ्खलाबद्ध तरिकाले प्रस्तुत गर्दै जानुहोस्। यसरी प्रस्तुत गर्दै जाने क्रममा कतिपय ठाउँमा पात्र पात्र बिचमा चाहिँ संवाद हुने अवस्थाहरू हुन्छन्। यहाँ संवादलाई पनि यहाँहरूले समावेश गर्न सक्नुहुन्छ। जस्तै संवादको कुरो यहाँ छ, काग निन्याउरो मुख लगाएर बोल्यो, दाई पानी पाउन, म त तिर्खाले मर्न आँटेँ अनि पानी खोज्दै हिँडेको भनेर यसरी यहाँ पात्र पात्र बिचमा भएको संवादलाई पनि यसरी राख्नुभयो भने यहाँहरूको कथा उत्कृष्ट बन्छ। र यसरी कथा तयार गर्दा यहाँहरूले एउटै अनुच्छेदमा कथालाई नराख्नुहोस्। सन्दर्भ परिवेश, सन्दर्भ परिवर्तन हुने बित्तिकै यहाँहरूले अनुच्छेद छुट्याइदिनुहोस्। जस्तै यहाँ हेर्नुहोस् त, पानी खुवाउन सकेनछ भनेपछि अब काग तिर्खाले छटपटाएको कुरा आउने बित्तिकै त्यहाँ सन्दर्भ परिवर्तन भयो। सन्दर्भ परिवर्तन हुने बित्तिकै अनुच्छेद पनि परिवर्तन गरिएको छ। अनि यसरी कथालाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ आदि, मध्य र अन्त्यको क्रममा व्यवस्थित गरेर लेख्दै गइसकेपछि अन्त्यमा कथाको अन्तिम अनुच्छेद भनौँ न, यहाँले तीन अनुच्छेदसम्ममा, बढीमा तीन अनुच्छेदसम्ममा कथालाई व्यवस्थित गर्न सक्नुहुन्छ र त्यस अन्तिम अनुच्छेदको अन्तिम वाक्य चाहिँ सन्देशमूलक वाक्य यहाँले राख्न सक्नुहुन्छ। तर सन्देशलाई चाहिँ छुट्टै अनुच्छेदमा नराख्नुहोला, सन्देशलाई अन्तिम अनुच्छेदको अन्तिम वाक्य बनाएर राखिदिनु भयो भने यहाँको कथा उत्कृष्ट हुनेछ। अब कथा लेखन, यहाँले कथा लेख्नुभयो, कथा लेखिसकेपछि यहाँको कथाको, यहाँले लेख्नुभएको कथाको मूल्याङ्कन कसरी हुन्छ त भन्ने कुरा यहाँ दिएको छ। हेर्नु त, विषयवस्तुको आदि, मध्य र अन्त्यको क्रमिक संयोजन र शीर्षक यहाँले लेख्नुभएको खण्डमा 1 नम्बर प्राप्त गर्नुहुन्छ। विषयवस्तुको मौलिक प्रस्तुतिकरण, शैली, काल र पक्षको उपयुक्त संयोजन र वाक्य गठन उपयुक्त भयो भने यहाँले 2 अङ्क प्राप्त गर्नुहुनेछ। र भाषिक शुद्धता, यस अन्तर्गत वर्णविन्यास, लेख्य चिन्ह तथा पदसङ्गति यी पक्षहरूलाई समेटेर यी पक्षहरू पनि उत्कृष्ट भयो भने 1 अङ्क गरेर जम्मा यहाँहरूले 4 अङ्क प्राप्त गर्नुहुनेछ। अब यदि कथा सोधेन, प्रश्न नम्बर 12 को कमा कथा सोधेन भने जीवनी सोधिएको हुन्छ र यहाँले जीवनी लेख्न चाहनुभयो भने यहाँलाई सोध्ने जीवनीको नमुना यस प्रकारको हुन्छ। दिएका बुँदाका आधारमा जीवनी तयार पारी शीर्षक समेत लेख्नुहोस् भनेको हुन्छ। अनि यहाँ कुनै पनि व्यक्तिको, कुनै महत्त्वपूर्ण व्यक्ति हैन, कुनै साहित्यिक व्यक्ति अथवा समाजसेवी व्यक्ति अथवा कुनै पनि ख्याति, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएका व्यक्तिहरूको चाहिँ जीवनीका केही बुँदाहरू, केही अंशहरू यहाँ दिएको हुन्छ। ती बुँदाहरूलाई व्यवस्थित गरेर जीवनी लेख्नुपर्ने हुन्छ। अब यो हामीलाई प्रश्न सोधिने प्रश्नको नमुना हो, यो यसरी नै सोधिएको हुन्छ। यसरी सोधिएका बुँदालाई, दिएका बुँदालाई कसरी व्यवस्थित गरेर लेख्न सकिन्छ त भन्ने कुरालाई पनि थोरै हेरौँ है त। जस्तै यो एउटा जीवनी लेखनको नमुना हो। यहाँ मासतिर फेरि पनि हेरौँ, यहाँ माधव प्रसाद घिमिरेको जीवनी हामीलाई दिएको छ भन्ने कुरा यो उनको नामबाटै थाहा हुन्छ। र शीर्षक, जीवनी लेख्दाखेरि शीर्षक अनिवार्य रूपमा यसरी राख्न सकिन्छ। जसको जीवनी लेख्न दिएको छ उहाँकै नाम राखियो भने पनि यहाँ जीवनीको शीर्षक हुन्छ। र त्यस पश्चात अब एकैचोटि अघि कथामा भने जस्तै यहाँ पनि अब माधव प्रसाद घिमिरेको जन्म लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो भनेर एकैचोटि विषयवस्तुमा प्रवेश गर्नुभन्दा थोरै यहाँ पनि पृष्ठभूमि परिवेशलाई चाहिँ सिर्जना गर्नुभयो भने उत्कृष्ट हुन्छ। जस्तै नेपाली साहित्यकाशका एक चम्किला तारा राष्ट्रकवि एवं कविवर माधव प्रसाद घिमिरे विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुन गाउँमा जन्मेका थिए भनेर यसरी थोरै भूमिका भएर फेरि त्यसको अर्थ भूमिकामै धेरै समय बिताउने भन्ने होइन, यसलाई एउटै वाक्यमा समावेश गर्न सकिन्छ। यसरी चाहिँ सुरुवात गरेर अनि त्यहाँबाट सुरुवात गरेको विषयवस्तुलाई शिक्षासम्म लगेर एउटा अनुच्छेद टुङ्ग्याइदिनु होला। जीवनी लेखनमा पनि अनुच्छेद छुट्याउनु भयो भने यहाँको जीवनी उत्कृष्ट देखिन्छ यसरी। अनि त्यस पश्चात योगदानका कुराहरू, उहाँका पेसागत कुराहरू हैन, जसको हामी जीवनी लेख्दैछौँ, उनको पेसागत कुराहरू, उनका कृतिहरू, उनका विशेषताहरू, ती कुराहरूलाई दोस्रो खण्डमा समावेश गरिदिउँ। यसरी दोस्रो खण्डमा यहाँ माधव प्रसाद घिमिरेका कृति विशेषता मास्तिर हेरौँ अघिको बुँदामा। अब यो शिक्षासम्मको कुरो पहिलो अनुच्छेदमा गएको थियो, पेसा, कृति र साहित्यिक विशेषता यहाँसम्मको कुरा चाहिँ दोस्रो खण्डमा समावेश गरिएको छ। अब योदेखि तलको भागलाई तेस्रो खण्डमा समावेश गरिएको छ। हेर्नु त यहाँ पुरस्कारका कुराहरू, सम्मानका कुराहरू यहाँनिर आएका छन् हैन। त्यस्तै गरेर अनि अब योभन्दा तल गइसकेपछि यहाँ यसलाई परिचय खण्ड भनियो, यहाँ वर्णन खण्ड छ हैन, विषयवस्तु खण्ड, मुख्य विषयवस्तु खण्ड भयो। अनि यहाँ तल गइसकेपछि उनका पुरस्कारहरूका कुरालाई जोड्दै जोड्दै अन्तिममा लगेर उनको निधनमा पुर्याएर जीवनीलाई समापन गरिएको छ। यहाँहरूले लेख्नुभएको जीवनीको मूल्याङ्कन परीक्षकले कसरी गर्नुहुन्छ यो विषयमा पनि थोरै छलफल गरौँ। यहाँहरूले लेखेको जीवनीको विषयवस्तुको आदि मध्य र अन्त्यको क्रमिक संयोजन र शीर्षक बापत 1 अङ्क प्राप्त हुन्छ। विषयवस्तुको मौलिक प्रस्तुतिकरण, शैली, काल र पक्षको उपयुक्त संयोजन र वाक्य गठन बापत 2 अङ्क प्राप्त हुन्छ। र भाषिक शुद्धता, वर्णविन्यास, लेख्य चिन्ह तथा पद सङ्गति मार्फत यहाँले 1 अङ्क गरेर जम्मा 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। उत्कृष्ट जीवनीका लागि परीक्षकले 4 अङ्क प्रदान गर्न सक्नुहुन्छ। अब यसरी नै हामी प्रश्न नम्बर 12 को ख मा सोधिने प्रश्नको अर्को क्षेत्र हेरौँ। यहाँ छ संवाद लेखन छ हैन, संवाद लेखनको कुरा छ। संवाद को मूल्याङ्कन चाहिँ शीर्षक, पृष्ठभूमि, संवादात्मक संरचना एवं विषय प्रवेश गरे बापत 1 अङ्क प्राप्त हुन्छ। संवादात्मक अभिव्यक्ति, विषयवस्तुको गहनता, प्रस्तुति र समापन बापत 2 अङ्क प्राप्त हुन्छ। वाक्य गठन एवं भाषिक शुद्धता बापत अङ्क 1 प्राप्त हुन्छ। अब संवाद कसरी लेख्ने, संवादका लागि कस्तो प्रश्न सोधिन्छ, संवादको नमुना कस्तो हुन्छ भन्ने कुरा क्रमशः अगाडि बढौँ। अब यहाँ के छ भने संवाद लेखन सम्बन्धी एउटा नमुना प्रश्न राखिएको छ, यसलाई एकपटक हेरौँ है त। यहाँ के छ भने बढ्दो वातावरण प्रदूषण शीर्षकमा साथी साथी बीचमा भएको संवादको नमुना तयार गर्नुहोस् भनेको छ। ल, यहाँ संवाद लेखनको एउटा नमुना छ, यसको हेरौँ है त, यो कस्तो प्रश्न छ, प्रश्न कसरी दिइन्छ भन्ने कुरालाई हेरौँ। यहाँ प्रश्न छ बढ्दो वातावरण प्रदूषण शीर्षकमा साथी साथी बीचमा भएको संवादको नमुना तयार गर्नुहोस् भनिएको छ। अब यस प्रश्नको समाधान कसरी गर्न सकिन्छ त, एउटा नमुना हेरौँ। यहाँ हेर्नुहोस्, सर्वप्रथम त यहाँ प्रश्नमा दिएको जुन समस्या छ यो समस्यालाई शीर्षकका रूपमा प्रस्तुत गर्न सकिन्छ। बढ्दो वातावरण प्रदूषण भनेर त्यहाँ यही प्रश्नमै छ, यही शीर्षकलाई हामीले यहाँ लगेर राख्न सक्छौँ। यहाँ बढ्दो वातावरण प्रदूषण संवादमा शीर्षक अनिवार्य हुन्छ। तत्पश्चात संवाद गर्ने पात्रहरू को को छन्, पात्रको परिचय दिनुपर्छ। पात्रमा जानकी, मिलन र रामदयाल छन्। स्थान छ यहाँ विद्यालयको चौर, अनि समय खाजा खाने समय भनिएको छ। यति कुरा खुलाइसकेपछि तलतिर परिवेश खुलाउनु पर्ने हुन्छ। परिवेश खुलाएर मात्र संवाद सुरु गर्नुहोला। छोटो एकै वाक्यमा परिवेश खुलाउँदा हुन्छ, धेरै लामो परिवेश खुलाउनु पर्दैन। लामो परिवेश खुलाउन थाल्यो भने हाम्रो समयले साथ दिँदैन हामीलाई। अब यहाँ परिवेशमा विद्यालयमा खाजा समयमा कक्षा 10 का 3 जना विद्यार्थी बढ्दो वातावरण प्रदूषणको विषयमा कुरा गर्दैछन् भनेर यति गरेर अब यहाँ रामदयाल, जानकी र मिलन बिचमा भएको संवादलाई यसरी सुरुवात गरिएको छ। अब यहाँ यो संवाद खण्ड भयो, यहाँ संवादका यो माथि शीर्षक भयो यहाँ, अनि त्यसपछि यो परिवेश खण्ड भयो, परिवेश खण्डपछि अब यहाँ संवाद खण्ड, यहाँ हेर्नुहोस् अब संवाद अगाडि बढ्दै गयो। जानकी, रामदयाल र मिलनबीचको संवाद बढ्दो वातावरण प्रदूषण विषयमा उनीहरूको। अनि अन्तिममा गइसकेपछि जब समापन गर्ने समय हुन्छ, समापन गर्दाखेरि झ्वाट्टै एकैचोटि समापन नगर्नुहोला। एकैचोटि समापन गऱ्यो भने त्यसमा त्यो संवाद निरस हुन्छ। त्यसका लागि कसरी अब समापन गर्ने भन्ने विषयलाई अलिकति ध्यान दिनुहोला। जस्तै यहाँ ध्यान दिने कुरा आयो हैन, वातावरण व्यवस्थापनका लागि ध्यान दिने कुरा आयो। त्यसपछि अनि आजबाटै यो काम सुरु गरौँ सबै मिलेर भन्ने कुराहरू उनीहरूले गरे। अनि घन्टी बज्छ, घन्टी बजेको परिवेशलाई त्यहाँ देखाउन सकियो र त्यस पश्चात अनि समापन गर्न सकिन्छ। अब जाउँ प्रश्न नम्बर 12 ख अन्तर्गतकै अर्को विधा क्षेत्र छ मनोवाद। मनोवाद लेखनसँग सम्बन्धित एउटा समस्या यहाँ अथवा प्रश्न हेरौँ। यहाँ तपाईँले शिक्षकलाई गृहकार्य बुझाउन नसक्दा मनमा उब्जेका भावना समेटी एउटा मनोवाद तयार गर्नुहोस् भनिएको छ। यो एउटा हामीलाई दिएको प्रश्न हो। यस प्रश्नको उत्तर हामीले लेखेको उत्तरलाई मूल्याङ्कन गर्दा परीक्षकले गर्ने मूल्याङ्कन र यसको नमुनालाई हेरौँ है त। अब जस्तै यहाँ मनोवाद लेखनको मूल्याङ्कनका लागि सर्वप्रथम त शीर्षक, मनोवादमा शीर्षक चाहिन्छ, पृष्ठभूमि, मनोवादात्मक संरचना र विषय प्रवेश बापत एक अङ्क प्राप्त हुन्छ। त्यस्तै एकालापीय अभिव्यक्ति भनेको छ। एकालापीय अभिव्यक्ति भनेको चाहिँ मनोवाद भनेको कुनै पनि व्यक्ति आफू भित्रभित्रै संवाद गर्ने प्रक्रिया हो। एउटै आफैभित्र कहिले राम्रा पक्षहरू आउँछन्, कहिले नराम्रा कुराहरू आउँछन् हैन। ती कुराहरूलाई चाहिँ द्वन्द्व गराएर, आफ्नो मनभित्रै द्वन्द्व गराएर गरिने अभिव्यक्ति हो। त्यसलाई हेरिन्छ, विषयवस्तुको गहनता हेरिन्छ, तर्क, प्रस्तुति र समापन बापत अङ्क 2, वाक्य गठन एवं भाषिक शुद्धता बापत अङ्क 1 गरेर यसरी मूल्याङ्कन गरिन्छ। अब यसको एउटा नमुना हेरौँ है त। यही माथिको प्रश्नसँग सम्बन्धित भएर अब यहाँ के भनिएको छ प्रश्नभन्दा, तपाईँले शिक्षकलाई गृह कार्य बुझाउन नसक्दा मनमा उब्जेका भावना समेटी एउटा मनोवाद तयार गर्नुहोस् भनेको छ। मनोवाद लेखनको लागि सर्वप्रथम शीर्षक चयन गर्नुपर्छ। यो शीर्षक चयन गर्दा कहाँबाट गर्ने त, याद गर्नुहोस्। यहाँ अघि हामीले प्रश्न हेरेका छौँ। प्रश्नमा तपाईँले शिक्षकलाई गृह कार्य बुझाउन नसक्दा मनमा उब्जेका भावना समेटी एउटा मनोवाद तयार गर्नुहोस् भनेको छ। यहीँ छ, शिक्षकलाई गृह कार्य बुझाउन नसक्दा भन्ने विषयवस्तु यहीँ छ। यसैलाई शीर्षकको रूपमा यहाँ लिन सकिन्छ। त्यस पश्चात पात्र, मिति, समय, स्थान जस्ता कुराहरूलाई क्रमशः राख्नुहोला। यति काम सकिएपछि थोरै परिवेशको कुरालाई, जस्तै दयारामलाई के भएको छ हैन, उसको मनमा के कारणले विचारहरू उत्पन्न भइरहेका छन् अथवा चाहिँ मनोवाद खेलिरहेको छ भन्ने कुराहरूलाई यहाँ थोरै छोटोमा एक दुई वाक्यमा यसको परिवेश सिर्जना गर्नुहोस्। परिवेश सिर्जना गरिसकेपछि पात्रका मनमा उब्जेका विचारलाई क्रमशः क्रमबद्ध रूपमा प्रस्तुत गर्दै जानुहोस्। यस क्रममा सकारात्मक र नकारात्मक विचारहरू आउन सक्छन् पात्रमा, कहिले सकारात्मक आउँछन्, कहिले नकारात्मक आउँछन्। तर त्यस्ता विचारहरू आउँदै गर्दा पनि मनोवादमा यहाँले सकारात्मक विचारको विजय भएको देखाउनुपर्छ। यो प्रश्नले माग्न खोजेको कुरा पनि त्यो हो। यसरी लेख्दा कहिलेकाहीँ पात्र छटपटिएको हुनसक्छ, पानी पिएको हुनसक्छ, अथवा ओल्टे पल्टे कोल्टिरहेको हुनसक्छ, हिँडेका जस्ता शारीरिक हावभाव गरिरहेको अवस्थालाई चाहिँ यसरी यहाँ हेर्नुहोस् त, पश्चाताप मान्दै भनेको छ, यसरी कोष्ठकमा राखिदिनु होला। यसलाई चाहिँ आँखा चिम्लिएर सोच्दै यो चाहिँ उसले गरेको शारीरिक हावभाव हो, शारीरिक हावभावलाई कोष्ठकभित्र राखिदिनु भयो भने यो उत्कृष्ट बन्छ। अब यो क्रमशः त्यही विषयवस्तु छ। यहाँ जस्तै कोल्टे फर्किँदै भनेको छ, उठेर बत्ती बाल्दै, यस्ता शारीरिक हावभावलाई चाहिँ कोष्ठकभित्र राखिदिनु होला। अरू विषयवस्तु भनेको मनभित्र उत्पन्न भएका विचारहरूलाई यसो अनुमान गरेर लेख्नुपर्ने हुन्छ। ल, यसको नमुना हेर्न सक्नुहुन्छ। यहाँ यसरी प्रस्तुत गरिएको छ। यो मनोवादको नमुना हो र अन्त्यमा उसले त्यो पात्रले, जुन पात्र हामीले चयन गरेका हुन्छौँ, पात्रले अन्तिममा के गरेको हुन्छ त्यस कुरालाई पनि यसरी कोष्ठकभित्र राखेर मनोवादलाई टुङ्ग्याउन सकिन्छ। अब मनोवाद लेखन पश्चात हामी जाउँ प्रश्न नम्बर 12 कै अर्को क्षेत्र वाद विवाद लेखनको कुरा छ। वाद विवाद लेखनको लागि यहाँ एउटा समस्या अथवा प्रश्न यहाँ राखिएको छ, जस्तै विलासी जीवन ठिक कि सादा जीवन ठिक भन्ने विषयमा विपक्षीका तर्कको खण्डन गर्दै सादा जीवन ठिक भन्ने विषयको पक्षबाट आफ्ना गहकिला तर्क प्रस्तुत गर्नुहोस् भनेर यसरी तोकिएको हुन्छ।
अब यस्ता प्रश्नको, वादविवादका प्रश्नको, वादविवादसँग सम्बन्धित प्रश्नको उत्तर तयार गर्दा कसरी तयार गर्न सकिन्छ त हेरौँ। यहाँ त्यसरी तयार गरिएका उत्तरको मूल्याङ्कन कसरी गरिन्छ भन्ने कुरालाई पनि हेरौँ। यहाँ जस्तै शीर्षक चाहिने रहेछ वादविवादमा पनि, सम्बोधन अनि विषय प्रवेश बापत 1 अङ्क, विषयवस्तुको विश्लेषण, विषयवस्तुको गहनता, तर्क, पुष्ट्याइ र विपक्षीका तर्कको खण्डन गरे बापत 2 अङ्क, तेस्रोमा छ वाक्य गठन एवं भाषिक शुद्धता बापत 1 अङ्क गरेर यसरी 4 अङ्क प्राप्त हुन्छ यो गर्नुभयो भने पनि। अब यहाँ अघिकै प्रश्नसँग सम्बन्धित भएर वादविवाद तयार गरिएको छ। यही प्रश्नमा आधारित भएर शीर्षक चयन गरिएको छ। शीर्षक यहीँभित्र छ। यहाँ के भनिएको छ भने विपक्षीका तर्कको खण्डन गर्दै सादा जीवन ठिक भन्ने पक्षमा तपाईँले आफ्ना विचार राख्नुपर्नेछ। यस प्रश्नको आधारमा यसको एउटा नमुना हेरौँ। विलासी जीवन भन्दा सादा जीवन नै बेस भनेर यो आफ्नो पक्षमा कुरा गरिएको छ। यहाँ सम्बोधन गरिएको छ। सम्बोधन गर्दा क्रमशः वरिष्ठबाट कनिष्ठको क्रममा गर्नुपर्ने हुन्छ। सर्वप्रथम सभाध्यक्षलाई सम्बोधन गर्ने, श्रद्धेय गुरुवर्ग, निर्णायक मण्डल, प्रतिस्पर्धी र सहयोगी साथीहरू यसरी सम्बोधन गर्न सकिन्छ। सम्बोधन गरिसके पश्चात यहाँ विषयवस्तुलाई उठान गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, विषय प्रवेश गर्ने, विषयवस्तु प्रवेश गरेपछि आफू कस्तो खालको कार्यक्रममा सहभागी भएको हो र त्यहाँ आफूले बोल्न खोजेको कुरा के हो, के बोल्दैछु भन्ने कुरालाई जनाएर अनुमति, बोल्नेका लागि अनुमति पनि माग्नुपर्ने हुन्छ। यस पश्चात विषयवस्तुको उठान गर्ने, अब आफूले बोल्न खोजेको जस्तै सादा जीवन बेस भन्ने विषयमा तपाईँले आफ्ना तर्क, आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसरी वादविवाद लेख्दा यहाँले आफ्ना तर्क, आफ्ना धारणा, आफ्ना विचार सहितको पुष्ट्याइ गर्दै जानुपर्ने हुन्छ। यस क्रममा उदाहरणहरू दिन सक्नुहुन्छ, कुनै उखान टुक्काहरूलाई राख्न सक्नुहुन्छ अथवा कसैका भनाइलाई राख्न सक्नुहुन्छ। जस्तै यहाँ एउटा राम्रो उदाहरण दिएको छ, चरित्र सुधारेकैले डाकु रत्नाकर पछि गएर महर्षि वाल्मीकि बने भनेर यसरी उदाहरण दिएको छ। यस्ता उदाहरणहरूले पुष्टि गर्न सकियो भने अझ राम्रो हुन्छ। यति गरिसकेपछि अन्तिममा आफ्नो निष्कर्षसहित वाद विवादलाई टुङ्ग्याएर धन्यवाद शब्दबाट यसलाई विषयवस्तु समापन गर्न सक्नुहुन्छ। यसलाई समापन खण्ड भनिन्छ। अब यस पश्चात हामी जाउँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 मा व्यावहारिक लेखनसँग सम्बन्धित प्रश्नहरू छन्, सोधिनेछ। व्यावहारिक लेखन अन्तर्गत चिठीका प्रकारहरूमध्ये कार्यालय चिठी, निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी, यी चार किसिमका चिठीमध्येबाट कुनै एउटा अथवा प्रश्न नम्बर खमा समाचार लेखन, विज्ञापन र निमन्त्रणा पत्र लेखनबाट एउटा गरेर दुईटा प्रश्न सोधिन्छ। तीमध्ये यहाँले एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। कार्यालय चिठी लेखनको एउटा नमुना हेरौँ। जस्तै यहाँ एउटा प्रश्न दिएको छ, तपाईँको विद्यालयले कक्षा 10 को परीक्षा आवेदन फारम भरी शिक्षा विकास तथा समन्वय एकाइलाई पठाउने पत्रको नमुना तयार गर्नुहोस् भनेको छ। यस प्रश्नको समाधान कसरी गर्न सकिन्छ त एकपटक हेरौँ है त। सर्वप्रथम कार्यालयीय चिठीमा लेटर हेड तयार गर्नुपर्छ। लेटर हेड तयार गर्ने क्रममा संस्थाको नाम र ठेगाना उल्लेख गर्ने, यतापट्टि दायाँ कुनामा आएर मिति उल्लेख गर्ने, फेरि त्यसको एक पङ्क्ति तलतिर झरेर बायाँपट्टि पत्र सङ्ख्या, चलानी नम्बर, यहाँ सम्बोधन, संस्थाको नाम, ठेगाना जस्ता कुराहरू यहाँ समावेश गर्ने। त्यसपछि विषय, कुन विषयमा पत्र लेख्न लागि त्यसलाई जनाउने र महोदय भन्ने शब्द यहाँ राखेर यो विषय खुल्ने गरीको विवरण यहाँ समावेश गर्ने। यो विषयलाई झल्काउने गरी, जस्तै परीक्षा आवेदन फार्म सम्बन्धमा भनिएको छ, परीक्षा आवेदन के गरिएको त, पठाइएको हो, कति पठाइएको हो, त्यसमा के के प्रक्रियाहरू पुरा गरियो भन्ने कुरालाई समेत जनाएर अन्तिममा कसले पठाएको त, त्यसको आधिकारिक संस्था र व्यक्ति को हो भन्ने कुरालाई यसरी झल्काएर उसलाई समापन गर्न सकिन्छ। साथै यसमा कुनै पनि चिठीका नमुनाहरू बनाउनु पर्दा खामको नमुना अनिवार्य पर्छ। यहाँ खामको नमुना पनि यहाँले बनाउनु पर्ने हुन्छ। यता बायाँपट्टि पठाउनेको नाम ठेगाना, यतापट्टि पाउनेको नाम ठेगाना र यो दायाँ कुनामा टिकटको नमुना समेत राखेर खामलाई पुरा गर्न सकिन्छ। अब त्यस्तै गरेर निवेदन लेखनको कुरा छ। अर्को निवेदन लेखनमा पनि कार्यालयीय पत्रमा जस्तै केही प्रक्रियाहरू मिल्छन्। जस्तै निवेदनमा चाहिँ यो व्यक्तिले संस्थालाई लेख्ने भएको हुनाले यहाँ मितिबाट सुरु गरिन्छ। दायाँ कुनामा मिति राख्ने, बायाँपट्टि गएर सम्बोधन गर्ने, संस्थाको प्रमुखलाई सम्बोधन गर्ने, संस्थाको नाम लेख्ने र त्यो संस्था कहाँ रहेको छ त्यसको ठेगाना उल्लेख गर्ने। त्यसपछि विषयलाई जानकारी गराउने, के विषयमा निवेदन लेखिँदैछ, महोदय भन्ने शब्द राख्ने र यो विषयलाई खुलस्त पार्ने गरी यहाँ यसको पेट बोली पुरा गर्ने, यसको विवरणहरू प्रस्तुत गर्ने र अन्त्यमा भवदीय भन्ने शब्द अथवा निवेदक भन्ने शब्द राखेर को हो त निवेदक को हो, हैन, निवेदकको ठेगाना कहाँ हो भन्ने कुरालाई यसरी खुलाएर निवेदनलाई समाप्त गर्नुपर्छ। निवेदन लेखिसकेपछि निवेदनमा पनि खामको नमुना अनिवार्य हुन्छ। यसमा पनि पठाउने र पाउनेको विवरणलाई यसरी बायाँपट्टि पठाउनेको विवरण र दायाँपट्टि पाउनेको विवरण राखेर यहाँ माथिपट्टि टिकट समेत समावेश गरेर खामको नमुना पुरा गर्नुहोला। अब अर्को छ व्यावसायिक पत्रको कुरा छ। व्यावसायिक पत्रमा पनि यहाँ एउटा नमुना दिएको छ। जस्तै यहाँ प्रश्न छ, रामदीप पुस्तक पसल प्युठानले साझा बिक्री कक्ष भ्रिकुटी मण्डप काठमाडौँलाई साहित्यिक पुस्तक पठाइदिन अनुरोध गर्दै लेखिने व्यापारिक पत्रको नमुना तयार गर्नुहोस् भनिएको छ। यहाँ व्यापारिक पत्रमा पनि यहाँ लेटर हेड सबैभन्दा माथि यो तयार गर्नुपर्ने हुन्छ। यहाँ संस्थाको नाम, ठेगाना, यतापट्टि मिति राख्नुपर्छ, पत्र सङ्ख्या र चलानी नम्बर समावेश गर्ने, संस्थाको प्रमुखलाई सम्बोधन गर्ने। यदि यहाँहरूलाई यो महाप्रबन्धक भन्ने अथवा निर्देशक भन्ने कुरा थाहा छैन भने श्री प्रमुखज्यू भनेर सिधै सम्बोधन गर्न पनि पाइन्छ। त्यसपछि संस्थाको नाम र ठेगाना यसरी उल्लेख गर्ने। यति गरिसकेपछि विषयलाई उल्लेख गर्नुपर्ने हुन्छ। विषयलाई उल्लेख गरेपछि महोदय भन्ने शब्द राखेर यो विषयलाई पुष्टि गर्ने गरी तलतिर विवरण पेश गर्दै जाने। र व्यापारिक पत्र भएको हुनाले व्यापारिक पत्रमा चाहिँ यो के सामान मागिएको हो अथवा के सामान पठाइएको हो यसको विवरण समेत यसरी तालिकीकृत गरेर समावेश गर्न सकिन्छ। यति मात्रै गरेर व्यावसायिक पत्र पुरा हुन सक्दैन। यसका लागि कारोबार के कसरी भएको छ, बैङ्क भाउचर मार्फत भएको छ कि अनलाइन मार्फत भएको छ कि, त्यसलाई पनि स्पष्ट विवरण खुलाएर अन्त्यमा यसलाई समापन गर्नुपर्छ। र भवदीय भन्ने शब्द राखेर व्यावसायिक पत्र लेख्ने व्यक्ति, संस्थाको नाम र ठेगाना राखेपछि यसरी पुरा गर्न सकिन्छ। यसपछि यहाँ पनि खामको नमुना आवश्यक हुन्छ। खामको नमुना बनाउँदा प्रेषक र प्रापक भनेर अथवा पठाउने र पाउने भनेर यसरी राख्न सकिन्छ र टिकटलाई सङ्केत गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ। अब यस्तै गरेर सम्पादकलाई चिठी लेखनसँग सम्बन्धित समस्या पनि हामीलाई सोध्न सक्छ। जस्तै यहाँ एउटा प्रश्न छ, ललितपुर महानगरपालिकामा फोहोर व्यवस्थापनसँग सम्बन्धित समस्या उठान गर्दै कुनै राष्ट्रिय दैनिक पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस् भनेर एउटा प्रश्न राखिएको छ। यहाँ उत्तरको नमुना छ, यहाँ यतापट्टि मिति राखिएको छ, दायाँपट्टि माथि, त्यसपछि सम्पादकलाई सम्बोधन गरिएको छ, पत्रिकाको नाम उल्लेख गरिएको छ, त्यो पत्रिका कहाँ रहेको छ भन्ने कुरालाई यहाँ स्थानलाई जनाइएको छ र विषय भनेर यसरी ध्यानाकर्षण सम्बन्धमा यहाँ माथि ध्यानाकर्षण गराउँदै भनिएको हुनाले ध्यानाकर्षण समस्या उठान गर्दै भनेको हुनाले यहाँ ध्यानाकर्षण भन्ने विषयवस्तु यहाँ विषय चाहिँ राखियो र यस विषयलाई यहाँ पुष्टि गर्दै यहाँ विवरणहरू राखिएको छ। फोहोर मैला कसरी भएको छ, त्यहाँ के समस्या छ भन्ने कुरालाई र त्यसको समाधानको लागि के गर्न सकिन्छ त्यसको माग गर्दै यहाँ विवरणहरू प्रस्तुत गरिएको छ। र अन्त्यमा यो जसले चिठी लेखेको सम्पादकलाई उहाँको नाम, ठेगाना यसरी स्पष्ट रूपमा खुलाइएको छ। तर परीक्षार्थीले परीक्षामा यी विवरणहरू दिँदा चिठी लेखकका विवरणहरू दिँदाखेरि आफ्नो वास्तविक नाम नलेख्नु होला। यहाँ नाम भनेर थोप्ला थोप्ला दिन सक्नुहुन्छ, ठेगाना भनेर थोप्ला थोप्ला दिन सक्नुहुन्छ। ठेगानाका रूपमा त्यसरी नाम र ठेगानालाई थोप्ला थोप्लाले मात्रै सङ्केत गर्नुहोला। र सम्पादकलाई चिठी लेखिसकेपछि पनि खामको नमुना अनिवार्य हुन्छ। पठाउनेको विवरण यहाँ पनि नाम थोप्ला थोप्ला राख्न सक्नुहुन्छ, ठेगाना थोप्ला थोप्ला भनेर राख्न सक्नुहुन्छ। यता पाउनेमा पनि यहाँ नाम थोप्ला थोप्ला, ठेगाना थोप्ला थोप्ला गरेर यसरी राख्नुभयो भने यहाँहरूलाई सहज हुन्छ। आफ्नो वास्तविक परिचय खुल्ने खालका कुनै पनि विवरणहरू परीक्षामा समावेश नगर्नुहोला र यहाँ टिकटको विवरण यसरी समावेश गर्न सकिन्छ। अब यी पत्रहरूको मूल्याङ्कन गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा यहाँ छ। ठेगाना, मिति, सम्बोधन, विषय, महोदय, आरम्भ, खामको नमुना बनाए बापत 1 अङ्क प्राप्त हुन्छ। निवेदनको मध्यभागमा सम्बन्धित विषयवस्तुको संयोजन र पुष्ट्याइ गरे बापत 2 अङ्क प्राप्त हुन्छ र वाक्य गठन तथा भाषिक शुद्धता बापत अङ्क 1 प्राप्त हुन्छ। यसरी तपाईँले लेखेको चिठीको मूल्याङ्कन गरिन्छ। यहाँ व्यापारिक चिठीको मूल्याङ्कनका आधारहरू पनि यसरी दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर सम्पादकलाई चिठी लेख्दाखेरि कुन कुन आधारमा मूल्याङ्कन गरिन्छ भन्ने कुरा पनि यहाँ यसरी दिएको छ। यसका आधारहरू धेरैजसो मिल्दाजुल्दा छन्। अब यसैको प्रश्न नम्बर 13 को खमा समाचार लेखनसँग सम्बन्धित प्रश्न सोधिन्छ। जस्तै यहाँ तपाईँको विद्यालयले स्थानीय समाजसेवीलाई सम्मान गरेको कार्यक्रमको समाचार तयार गर्नुहोस् भनिएको छ। यहाँ जनज्योति माविद्वारा 5 जना समाजसेवी सम्मानित भन्ने शीर्षकमा एउटा समाचार तयार गरिएको छ। यहाँ समाचारदाताको नाम पनि उल्लेख गर्न सकिन्छ अथवा कुनै पत्रिकाको संवाददाता हुनुहुन्छ भने उहाँको नाम, उहाँको चाहिँ यसरी पद खुलाउन सकिन्छ। अनि ठेगाना र मिति उल्लेख गरेर के के कामहरू भयो त, त्यहाँभित्र के के काम भयो, कार्यक्रम कसले सञ्चालन गर्यो, कति मानिसहरू उपस्थित हुनुहुन्थ्यो, को को सम्मानित हुनुभयो, कार्यक्रमको सभा अध्यक्षता कसले ग्रहण गर्नुभएको थियो, त्यस्तै अतिथिहरू को को हुनुहुन्थ्यो भन्ने कुराहरूदेखि लगेर भएका कार्यक्रमहरूलाई समावेश गरेर यसरी समाचार लेखन तयार गर्न सकिन्छ। समाचार लेखन पश्चात अर्को हाम्रो विषयवस्तु छ समाचार लेखन को लागि कसरी मूल्याङ्कन गर्न सकिन्छ त भन्ने कुरा छ। समाचार लेखनका लागि समाचार लेखकको नाम, मिति, समाचारको शीर्षक उल्लेख गरे बापत 1 अङ्क प्राप्त हुन्छ। शीर्ष वाक्य, समाचारको सबभन्दा पहिला शीर्ष वाक्य, उठान वाक्य अनि समाचारको लेखन शैली, घटनाक्रमको प्रस्तुतिकरण बापत 2 अङ्क प्रदान गरिन्छ र वाक्य गठन र भाषिक शुद्धता बापत अङ्क 1 प्रदान गरिन्छ। यसरी यसको मूल्याङ्कन गर्न सकिन्छ। त्यस्तै अर्को क्षेत्र रहेको छ विज्ञापन लेखन। विज्ञापन लेखनका लागि सोधिने सम्भावित प्रश्न यस्तो हुनसक्छ। तपाईँको विद्यालयले शैक्षिक सत्र 2082 का लागि कक्षा 11 मा नयाँ भर्नाका लागि गर्ने विज्ञापनको नमुना तयार पार्नुहोस् भनिएको छ। यसमा यहाँ भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो भनेर यो एउटा आकर्षक, सबैको ध्यान आकर्षण गर्ने खालको कुनै भनाइलाई शीर्षकका रूपमा राख्न सक्नुहुन्छ। त्यसपछि त्यसको राम्रो पक्ष के छ, त्यो संस्थाको, त्यो विद्यालयको कहिलेदेखि शिक्षा प्रदान गर्दै आएको, कस्तो शिक्षा प्रदान गर्दैछ भन्ने कुरालाई त्यसको स्थान समेत खुलाएर कुन कुन समूहमा अथवा कुन कुन विषयहरू चाहिँ पढाइ हुन्छन् भन्ने विषयहरू खुलाएर यसरी विज्ञापन गर्न सकिन्छ। अनि त्यो अब यहाँ विद्यालयको भर्नाको लागि विज्ञापन भएको हुनाले विद्यालयका विशेषताहरू के के छन् त, राम्रा पक्षहरू के के छन् भन्ने कुरालाई पनि जानकारी गराएर कसलाई सम्पर्क गर्नुपर्ने हो त्यसका लागि बुझ्नको लागि भन्ने कुरा समेत खुलाएर यसरी अन्त्य गर्न सकिन्छ। अब विज्ञापन लेखनको मूल्याङ्कन कसरी हुन्छ भन्ने कुरालाई पनि एकपटक ध्यान दियौँ। विज्ञापनका लागि उपयुक्त शीर्षक चाहियो हैन, अघि नै भनिहालेको छ, आकर्षक शीर्षक चाहिन्छ, ध्यान आकर्षण गर्ने खालको, त्यसको ढाँचा, विज्ञापनको ढाँचा, बेहोरा जस्ता पक्षलाई 1 अङ्क प्रदान गरिन्छ। विज्ञापनको विषयवस्तु, जानकारी वा विवरणलाई 2 अङ्क र त्यसको भाषिक शुद्धता, वाक्य गठन जस्ता पक्षलाई 1 अङ्क गरेर यसरी मूल्याङ्कन हुन्छ। त्यस्तै अर्को क्षेत्र रहेको छ निमन्त्रणा पत्र। निमन्त्रणा पत्र लेख्दा लेख्नुपर्ने अवस्थामा कस्तो प्रश्न हुन्छ त, सम्भावित प्रश्न हेरौँ हामीले। तपाईँको विद्यालयको वार्षिक उत्सव कार्यक्रममा अभिभावकलाई दिने निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस् भनिएको छ। यहाँ विद्यालयकै कुरा आएको हुनाले अब यहाँ विद्यालयको नाम र ठेगाना सहितको माथि यो एउटा लेटर हेड बनाउन सकिन्छ। त्यसपछि कसलाई पठाउने हो उहाँलाई यसरी सम्बोधन गर्ने, उहाँको ठेगाना खुलाउने यहाँ तलतिर। त्यसपछि अब हामीले परीक्षामा लेख्दाखेरि यसरी नै डट डट गरेर थोप्ला थोप्ला चिन्ह दिएर लेख्न सक्छौँ। त्यसपछि कस्तो खालको कार्यक्रमहरू हुन्छ, वार्षिक उत्सवमा के के गरिँदैछ भन्ने कुरालाई जनाउँदै यहाँको गरिमामय उपस्थितिका लागि अनुरोध गर्दछौँ भनेर यसरी यो निमन्त्रणा पत्रको नमुना तयार गर्न सकिन्छ। त्यस्तै यति गरिसकेपछि कार्यक्रम कहाँ हुने हो त, त्यसको मिति, स्थान र समय खुलाउनु पर्यो र कसले हो यो निमन्त्रणाको लागि प्रार्थना गर्ने व्यक्ति को हो त भन्ने कुरालाई यहाँ पद, यहाँ चाहिँ अब पदको कुरा छ, विद्यालय भएको हुनाले प्रधानाध्यापक तथा विद्यालय परिवार भनेर यसरी राख्न सकिन्छ। निमन्त्रणा पत्र लेखनको मूल्याङ्कनका लागि यसरी तीनवटा पक्षलाई हेरिन्छ। प्रापक, प्रेषक, निमन्त्रणाको बेहोरा 1, निमन्त्रणाको विषयवस्तु वा विवरण, कार्यक्रम विवरण, दर्शनाभिलाषी प्रार्थीको सङ्केत बापत 2 अङ्क, वाक्य गठन तथा भाषिक शुद्धता बापत 1 अङ्क गरेर यहाँहरूले उत्कृष्ट लेखनको लागि 4 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। ल त विद्यार्थी साथीहरू, आजको विषयवस्तु यहीँ समापन भएको छ। बाँकी विषयवस्तुलाई अर्को कक्षामा समावेश गरिनेछ। हवस्, धन्यवाद, नमस्कार।